सो एल्बम भन्ने बित्तिकै एउटा सिङ्गल ट्र्याकको अहिले चलन आइरहेको बेलामा हैन, यो एल्बम गर्नु भनेको त साँच्चै चुनौती नै हो। किन भन्दाखेरि एल्बममा 5-10 वटा गीत सङ्ग्रह गर्नुपर्ने हुन्छ हैन। सो देख्न मन लाग्या अबेला देख्न नपाउने, भेट्न मन लाग्या अबेला भेट्न नपाउने।
त्यो मखमली त्यो उहाँको गायनमा त्यति म पाउँछु। पूजा सुनुवारजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नजर एल्बमपछि उहाँको यो दोस्रो एल्बम हो। दोस्रो एल्बममा 5वटा गीतहरू उहाँले समावेश गर्नुभएको छ। यो काठमाडौँ भन्ने एउटा गीत छ उहाँको, त्यो चाहिँ सिङ्गल ट्र्याक हो, मतलब त्यसमा कलेक्सन छ। कचारी नगरपालिका उदयपुरबाट काठमाडौँमा झर्नुभएका अथवा चढ्नुभएका, यो काठमाडौँ पहाड हो, उदयपुर सायद म गएको छैन, तराई तराई नजिक नजिक नजिकै हो। वीरबहादुर सुनुवारजी सायद उहाँ बुवा हुनुहुन्छ होला यहाँ, र उहाँलाई म उभिएर छ हुनुहुन्छ बुवा, ओके। अनि टिकामाया सुनुवार हुनुहुन्छ आमा। उहाँले सङ्गीतको शिक्षा साधना कला केन्द्रबाट 2060 सालदेखि 2066 सालमा लिनुभयो। त्यस्तै गरी उहाँले आदरणीय गुरु प्रकाश गुरुङसँग उहाँले सङ्गीत शिक्षा लिनुभयो भने गुरुदेव कामतसँग पनि केही वर्ष उहाँले साधना गर्नुभयो सङ्गीतमा। गुरुआमा शारदा छेत्रीलाई उहाँले अति आदर गर्नुहुन्छ। पहिलो नजर एल्बम 2073मा आएपछि यो दोस्रो एल्बम हो रहर। कलेक्सन एल्बम छ, फुटकर गीतहरू छन्, 200 भन्दा विभिन्न भाषाभाषी र चलचित्रका गीतहरू गाउनुभएको छ उहाँले र विभिन्न मिडियाबाट उहाँको प्रसारण पनि भएको छ। भर्खरै नेपाल भाषाको गीत गाउनुभएको थियो उहाँले, अवार्डेड पनि हुनुभएको थियो, मैले ठिक भने? सुनुवार भाषाको गीत, नेवारी थारू भाषाको गीत, तामाङ अनि कुमाउनी, रङ्गीत तथा देउडा आदि गीतहरूमा उहाँले आवाज दिनुभएको छ, स्वर दिनुभएको छ। OS Nepal music award best modern singer female new कमरमा उहाँले पुरस्कार जित्नु भएको छ। Box office international music award सर्वोत्कृष्ट आधुनिक गायिका 2075को अवार्ड पनि उहाँले हात पार्नु भएको छ। Box office international music award सर्वोत्कृष्ट नेपाल भाषा गायिकाको रूपमा उहाँले अवार्ड जित्नु भएको छ भर्खरै 2075 सालमा। र पावर न्युज म्युजिक अवार्ड सर्वोत्कृष्ट गायिका क्रिटिक्स अवार्ड 2075 उहाँको अर्को सफलता हो भने ओएस नेपाल म्युजिक अवार्ड सर्वोत्कृष्ट सुनुवार गायिका 2076 पनि उहाँको कोटामा परेको छ। महिला सशक्त समाज, मैले अघि पनि भने बोल्ड, ब्युटिफुल र ह्यान्डसम पर्सनालिटी उहाँको छँदैछ। टु the point बोलिहाल्ने, कुनै कुरा चित्त नबुझेको छ भने बोलिहाल्ने उहाँको जुन पर्सनालिटी हामी कायल छौँ। महिला सशक्त सम्मान उहाँले 2064 साल प्राप्त गर्नुभएको छ भने देशभक्त गणतान्त्रिक सम्मान पनि उहाँले प्राप्त गर्नुभएको छ 2074 सालमा। Thailand, Singapore, Dubai, Qatar, Kuwait, चीन, भारत र नेपालका विभिन्न जिल्लाहरूमा उहाँले साङ्गीतिक भ्रमण गर्नुभएको छ। पूजा सुनुवारलाई आज हामी बधाई र शुभकामना सहित जोरदार ताली प्लिज। उहाँसँगै उहाँको सहगायक पनि यहाँ हुनुहुन्छ। मैले उहाँलाई आसन ग्रहणको लागि म डायसमा आमन्त्रण गर्न चाहन्छु, गायक डेभिड शङ्करजी। उहाँले अघि प्रमुख अतिथिको आसन ग्रहण भन्दा नै
पूर्ण सफलताको शुभकामना।
ताली बजिरहोस्। अब यो रहर हाम्रो पूजाजीको बाध्यता बन्नेछ मलाई लाग्छ। बनोस्, हामी कामना गर्छौँ र उहाँलाई विशेष बधाई। र हाम्रो डेभिड शङ्करजी जो ह्यान्डसम गाई यहाँ उभिनु भएको छ, म पछिको भनेको मैले है, ह्यान्डसममा चाहिँ म पछि भनेको हो।
दोस्रो नम्बरमा म होइन, पहिल्यैमा हो।
हरूलाई लाग्ला यो पूजा कुमारको व्यक्तिगत प्रोफाइलको लागि हो, तर सारमा हामीले यो नेपाली सङ्गीतको प्रोफाइलको लागि पनि गरेका छौँ भन्ने लागेको छ। र मेरो यो हस्ताक्षर नेपाली सङ्गीतको धरोहरलाई उच्च बनाउनका लागि एउटा इँटा बनोस् भन्ने मेरो चाहना छ। आउने नयाँ पिँढीलाई प्रेरणा त बढ्न सक्ला नसक्ला होइन, तर यो मेरो कोसिस सानो नजिर बनोस् भन्ने मेरो अपेक्षा छ। र एल्बम र सङ्ग्रहहरू हामीले गर्न खोजेका एल्बम र सङ्ग्रहहरूमा हामीले गर्न खोजेका कोसिसबाट भिन्न प्रकारका रुचि भएका श्रोताहरूलाई एक न एक कामबाट सन्तुष्ट बनाउने र भिन्न भिन्न प्रकारका सङ्गीतलाई सुरक्षित गर्ने प्रयास हुन्छ, त्यो म ठान्छु। त्यसैले जो चाहिँ सिङ्गल ट्र्याकहरूबाट अलिक कमै गर्न सकिन्छ भनेर पनि यो काम चाहिँ मैले आज गरेको छु। यो कोसिसको आयाम र प्रभावको बारेमा बाँकी समीक्षा गर्ने जिम्मा यहाँहरू सबैजनाको हातमा छोड्न पनि चाहन्छु। आज एकदमै खुसीको दिन, मेरो दोस्रो सोलो एल्बम रिलिज गरेको छन् होइन। मैले हजुरहरू सबैजनालाई देखिरहँदा, हजुरहरूको उपस्थिति यति मिठो उपस्थिति पाइरहँदा आफूलाई एकदमै भाग्यमानी पनि ठानेको छु। धेरै कुराहरू चाहिँ अघि हाम्रो आशुतोषजीले, उद्घोषकज्यूले भने जस्तै धेरै कुराहरू बोल्न नआउनेलाई फाइदा छ भने जस्तै धेरै कुराहरू मलाई पनि बोल्न आउँदैन, थोर बहुत गाउन आउँछ। सो मैले अलिकति लेखेर ल्याउने कोसिस गरेको थिएँ, त्यो पनि मैले दायाँ बायाँ गरेर भने हजुरहरूले सम्भवतः मेरो सार बुझ्नुभयो होला। र एकदमै हजुरप्रति एकदमै कृतज्ञता प्रकट गर्दछु। र यो एल्बम, यो रहर एल्बम तयार भइसक्दाखेरि जो जति मसँग जोडिनु भएको छ यो सङ्ग्रहमा होइन, जो जसले मलाई सहयोग गर्नुभएको छ र आज हामी हुन्छ भनेर रिलिज गर्दै गर्दा जो जति स्रष्टाहरू हुनुहुन्छ, जो जसको मेहनतले हामी आज प्रस्तुत हुन पाएका छौँ हजुरहरू सामु, उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। विशेष गरेर उदयराज पौडेल, अहिलेको युवाहरूको होइन ढुकढुकी एकदमै राम्रो एरेन्ज गर्नुहुन्छ र उहाँको हरेक गीतहरूले हामी सबैको मन जितेको छ। उदयराज पौडेल उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी सङ्गीतकार आदरणीय दीपक शर्माज्यू, उहाँको पनि एकदमै ठुलो सहयोग सपोर्ट मैले पाएको छु। यो हुन्छ भनन भन्ने गीत यसरी आज प्रस्तुत गर्न पाउनुमा उहाँको पनि ठुलो हात छ। त्यसै गरी शङ्कर थापा इस्माइल, जो चाहिँ मेरो एल्बमको म्युजिकको करियर भन्दा एल्बम तयारी गर्दाखेरि चाहिँ मैले फर्स्ट उहाँसँग सोलो गरेकी थिएँ। त्यसै गरी डिपी खनाल, शङ्कर थापा, डच म्युजिक प्राली होइन, सबैजनालाई एकदमै म सम्झिरहेको हुन्छु, सँगसँगै लिएर हिँडिरहेको पनि हुन्छु होइन। त्यसै गरी भिडियो तयार भइरहँदाखेरि जति पनि ब्यान्डमा हुनुहुन्छ उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। धेरैजनाको नाम मलाई अब थाहा पनि नहुन सक्छ होइन, म अलिकति भुल्छु पनि। मुख्य व्यक्तित्व उत्सव दाहाल, वरिष्ठ क्यामराम्यान भन्छु म उहाँलाई, उहाँ पनि आज आइदिनु भएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। त्यसै गरी यो भिडियो यति राम्रो हुनुमा अनुप चापागाईको रात दिनको मेहनत छ। अनुप चापागाई चाहिँ जो डिरेक्टर हुनुहुन्छ हुन्छ भननको, उहाँले पनि निकै मेहनत गर्नुभएको छ र सबैजनाको मेहनतको फल चाहिँ अब हामीले पाउने आशा गरेको छु। हजुर सबैजनाले मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ भन्ने ठुलो आशा लिएको छु। र यो एल्बममा सबैजना हुनुहुन्छ, जो जति हुनुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुज श्रेष्ठ आदरणीय दाई, उहाँलाई पनि एकदमै धेरै नमन गर्न चाहन्छु। र हजुर जो जति पाल्नुभयो मलाई माया गरेर, मेरो गीत सङ्गीतलाई सपोर्ट गरेर माया गरेर पाल्नुहुने हजुर मिडियाकर्मी होइन, पत्रकार बन्धुहरू, त्यसै गरी यो जति पनि स्रष्टाहरू हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँहरूप्रति पनि एकदमै आभार प्रकट गर्दछु। र हजुर सम्पूर्णलाई जो जति आएर साथ दिनुभयो, मलाई आशिष दिनुभएको छ, आशिषको दुई वचन बोलिदिइराख्नु भएको छ, हजुर सबैजनालाई म चाहिँ धन्यवाद, मुरीका मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र सबैजनाको नाम लिन मैले छुट्याइरहेको हुनसक्छु, माफ गर्नुहोला। मैले यतिखेर हाम्रो श्याम सुनवार दाजुलाई पनि सम्झिरहेकी छु, मलाई निकै सहयोग गर्नुहुन्छ उहाँहरू सबैजनाले सहयोग साथ सपोर्ट मलाई जहिले पनि सुनवार कमिटी होइन, हाम्रो देव सुनवार इन्डिजिनियस टेलिभिजनको दाजु हुनुहुन्छ, उहाँ पनि पालिदिनु भएको छ। त्यसै गरी सबै हजुर सबैजनालाई मुरीका मुरी आभार, धन्यवाद, अभिवादन भन्दै म बिदा हुन चाहन्छु। मेरो गीतलाई हजुरले अलिकति हेर्नु भएको छ, भरे युट्युबमा गएर हजुर सबैजनाको कमेन्ट पाउँछु कस्तो भएको छ होइन। अहिले हजुरले मलाई भन्नलाई हजुरलाई अलिकति टाइम नहुन पनि सक्छ, हजुर सबैजना व्यस्त हुनुहुन्छ होइन।
तर मलाई युट्युबमा हजुरको कमेन्ट आउँछ होला भनेर मैले ठुलो आशा लिएको छु। हजुर सबैजनालाई धन्यवाद, नमस्कार।
ओके, नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द। साथमा उपस्थित भइसकेकी छु म सारिका चोङबाङ र आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँले थाहा पाइ नै हाल्नुहुने हुन्छ। एकछिनमा उहाँसँग केही कुराकानी गर्नेछु। आज चाहिँ उहाँको रहर एल्बमको चाहिँ विमोचनाको दिन रहेको छ। हो यो सो यही सम्बन्धित हामी केही कुराकानी गर्नेछौँ र पहिलेको एल्बमको बारेमा पनि कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पूजाजी तपाईँलाई।
Thank you, नमस्ते सबैजनालाई, इन्टायर टिमलाई thank you भन्न चाहन्छु।
ओके, सर्वप्रथम त तपाईँलाई एकदमै धेरै बधाई छ।
Thank you so much.
आज तपाईँको एल्बम चाहिँ विमोचन भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो एल्बमलाई लिएर?
सो एक्साइटेड होइन, अभियसली आफ्नो कामको होइन कस्तो प्रतिक्रिया आउँछ भनेर त एक्साइटेड जो पनि हुन्छौँ हामी होइन, सो म पनि छु।
यो एल्बमको बारेमा चाहिँ केही भनिदिनुहोस् न, कस्तो कस्तो रह्यो यो एल्बम यो गरिरहँदाखेरि होइन, यो केसँग सम्बन्धित छ त्यो पनि भनिदिनुहोस् न।
एल्बम गर्नलाई चाहिँ एउटा अहिले आएर चाहिँ चुनौती पनि छ होइन, किन भन्दाखेरि अघि पनि मैले भने अब रिटर्न खासै हामीले रिटर्नको आश कमै गरेर मात्रै हामीले काम गरिरहेछौँ, काम गर्नुपर्ने हुन्छ होइन।
हजुर
सो एल्बम भन्ने बित्तिकै एउटा सिङ्गल ट्र्याकको अहिले चलन आइरहेको बेलामा होइन यो एल्बम गर्नु भनेको त साँच्चै चुनौती नै हो। किन भन्दाखेरि एल्बममा 5-10वटा गीत सङ्ग्रह गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
सो तर पनि मैले सम्पूर्ण श्रोताको टेस्ट चाहिँ सबैजनाको सिङ्गल ट्र्याकबाट मैले त्यो पूर्ण गर्न सक्दिनँ होइन।
हजुर
सो मैले एल्बम गर्ने चाहिँ मनसाय बनाएँ। सो अहिले रहर हजुर सामु छ।
हजुर हजुर।
र हजुर
तपाईँको पहिलो एल्बम पनि थियो है?
पहिलो एल्बम मैले 2073 को न्यु इयरमा वैशाखमा रिलिज गरेको नजर भन्ने थियो, जुन गीत चाहिँ जुन एल्बम हजुरले मन पराइदिनु पनि भएको थियो।
नजर रहर। ओके, पक्कै पनि रहर पनि सबैले मन पराइदिनुहुन्छ भन्ने मलाई लागेको छ होइन।
रहर हजुर हजुर।
ओके, रहरबाट कुनै गीत गाएर सुनाइदिनुहोस् न त होइन, अब लाइक दर्शकलाई अलिकति।
पक्कै पनि अहिले भर्खरै मैले एउटा भिडियो एल्बम विमोचन मात्रै नभएर भिडियो लन्च पनि गरेकी छु होइन।
हजुर हजुर
यो जानकारी गराउन चाहेँ हजुरहरूलाई। भर्खरै हजुरहरूले युट्युबमा सर्च गरेर पूजा सुनवार सर्च गरेर हेर्न सक्नुहुनेछ। हुन्छ भनन भन्ने टाइटल ट्र्याक चाहिँ मैले आज रिलिज गरेकी छु, जुन चाहिँ परदेशीहरूलाई समेटेर हामी आफ्नै कथा व्यथालाई समेटेर होइन बनाएको एकदमै मार्मिक गीत पनि हो, रोमान्टिक लभ सङ पनि हो होइन भनेर भन्न रुचाउँछु।
हजुर
जसमा चाहिँ शब्द सङ्गीत दीपक शर्माज्यूको छ अनि एरेन्ज उदयराज पौडेलज्यूको छ।
हजुर
त्यसै गरी मलाई साथ दिनुभएको छ डेभिड शङ्करजीले।
हजुर
र यो गीत म थोरै हजुरलाई सुनाउँछु।
हजुर।
देख्न मन लाग्या अबेला देख्न नपाउने, भेट्न मन लाग्या अबेला भेट्न नपाउने, यस्तो जागिर केलाई खानु अब नजानु, यस्तो जागिर केलाई खानु अब नजानु, अन्तिमचोटि जान्छु माया हुन्छ भन न, हुन्छ भन न, यस्तो टाइटल ट्र्याक। हजुर thank you.
ओके, एकदमै मिठो गीत गाएर सुनाइदिनु भयो, पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ होला होइन। तपाईँले चाहिँ जुन यो रहर एल्बमबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ, लाइक कस्तो हुन्छ भनेर तपाईँले सोचिरहनु भएको छ?
पक्कै पनि मैले हजुर सबैजनाको माया पाउँछु भन्ने आशा लिएको छु होइन।
हजुर
किनभने मैले अघि पनि भने सिङ्गल ट्र्याक र एल्बममा यही फरक छ होइन। एल्बममा मैले सबै खालको गीत समेटेको छु, सो मलाई माया दिनुहुन्छ, सबै खालको श्रोता दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने मैले सोचेको छु।
हजुर। जस्तै यति चुनौतीपूर्ण छ भन्नुभयो होइन तपाईँले, यति चुनौती हुँदा हुँदै पनि तपाईँले यही एल्बम विमोचन गर्नुको यो मुख्य कारण चाहिँ के हो, अलिकति जानकारी दिनुहोस् न।
मुख्य कारण भनेको चाहिँ सङ्गीतलाई माया गर्नु हो होइन। सङ्गीत म्युजिक बिना बाँच्न नसक्नु हो होइन। कन्टिन्यू साधना गरिरहेको मान्छेले चाहिँ कहिले पनि ब्याक हुने सोच्न सक्दैन। सो म पनि मेरो कन्टिन्युटी होइन, मेरो उपस्थिति जनाइरहनलाई पनि मैले काम गरिरहेको हुन्छु, त्यही नै हो।
तपाईँले चाहिँ जस्तै लाइक यो सिङ्गिङ म्युजिक इन्डस्ट्रीमा चाहिँ होइन कदम राख्नुभएको चाहिँ कति भयो समय चाहिँ?
धेरै भइसक्यो है, 16 वर्षमा पेन्सन पाएको छ भन्ने जस्तै भइसक्यो होइन।
हजुर
मेरो चाहिँ म 60 सालदेखि कन्टिन्यू सिक्दै आइरहेको छु, काम पनि गर्दै आइरहेको छु।
हजुर
यो बिचमा चाहिँ 200 अबभ गीतहरू पनि छन् होइन, र सोलो एल्बम दुईवटा छ अनि कलेक्सन एल्बमहरू दर्जनौँ बढी छन् होइन।
हजुर हजुर हजुर
अनि हजुरलाई जानकारी गराउँ, म विभिन्न भाषाभाषीको गीतहरू पनि गाउँछु, किनभने हामी नेपालीहरू विभिन्न भाषाभाषीले सुशोभित हाम्रो नेपाल देश होइन, इन्डिजिनियस पिपलहरू धेरै हुनुहुन्छ।
हजुर हजुर
म पनि देशमा पर्छु होइन, सुनवार एज अ किराँतीमा, तपाईँ पनि किराँती हुनुहुन्छ।
हजुर। म पनि किराँती नै छु। हजुर
सो त्यो कारणले गर्दा मैले भाषाभाषीको गीतहरू पनि गरेको छु। इभन नेवारी भाषा पनि मैले गरेको छु, नेवारी भाषाबाट पनि।
हजुर। ओके, नेवारी भाषा भनिरहनु हुँदाखेरि पक्कै पनि दर्शक नेवार दर्शक हुनुहुन्छ होला, नेवार दर्शकको लागि चाहिँ डेडिकेट गरेर चाहिँ एउटा नेवारी भाषामा गाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ हाम्रो किशोर साई दाईसँग डुएट गरेको गीत हो होइन। तिमीलाई जा थनुगले थ खया चोना छन्त खसानिसे मन्जे गोलसता जाया चोना। Thank you.
कतिको गाह्रो हुँदो रहेछ लाइक अब तपाईँ त पढ्नुभयो सुनुवार होइन, किराँती पढ्नुभयो होइन, अब नेवारी आफ्नो कम्फर्ट जोनबाट बाहिर गएर गाउनु चाहिँ कतिको गाह्रो पर्दो रहेछ?
मलाई चाहिँ एकदमै रमाइलो लाग्छ है, किनभने म सबैजनालाई उत्तिकै सम्मान गर्छु होइन, माया गर्छु, सबै भाषालाई मन पराउँछु।
हजुर
विविध भाषाभाषीले सुशोभित हाम्रो देश भएको भएर पनि आफूलाई प्राउड फिल गर्छु।
हजुर,
मलाई गाउन एकदम मजा लाग्छ सबै भाषा।
लाइक अब शब्द उच्चारण गर्नु होइन कतिको गाह्रो हुँदो रहेछ, लिरिक्स याद गर्नु?
उच्चारण गर्न अब सही सही गाह्रो छ, एकदमै गाह्रो छ होइन।
हजुर
तर एकचोटि यो गीतले के भन्न खोजेको भनेर अर्थ बुझिसकेपछि चाहिँ सजिलै छ।
हजुर, ओके, तपाईँले जस्ट नेवार भाषाको पनि बुझ्नुहुन्छ?
धेरै त बुझ्दिनँ, भाषा धेरै त बुझ्दिनँ, अलिअलि बुझ्छु र मेरो गीतले के भने हो भनेर चाहिँ मैले पहिला बुझ्ने कोसिस गर्छु।
हजुर, ओके, अघिको गीतले चाहिँ के भनेको रहेछ अलिकति भनिदिनुहोस् न ल।
यो चाहिँ एकदमै लभ सङ हो होइन। अब तिमीलाई जा भनेको छ, तिमी चाहिँ जुन जस्तो छौ होइन, पूर्णिमाको जुन जस्तो छौ यस्तो यस्तो केटाले भनेको छ होइन।
हजुर,
अनि अब त्यही भनेको छ, अब म पनि अब त्यो म त्यस्तो छु होइन अब भन्ने त्यस्तो टाइपको लभ सङ हो।
ओके, एकदमै जस्ट तपाईँले चाहिँ सबै बुझेर मात्रै गाउनु हुँदो रहेछ होइन। अब तपाईँ अब आफ्नै अब लाइक आफ्नै कम्फर्टमा रहेर चाहिँ एउटा आफ्नै उयो भाषाबाट पनि गाइदिनुहोस् न।
मेरो सुनुवार भाषा पनि छ, जुन चाहिँ मैले भर्खरै रिलिज गरेको एल्बममा पनि समेटेको छु होइन।
हजुर
नमसेवल जुन चाहिँ मैले यो 75 अहिले भर्खर गएको वेस्ट नेपाल म्युजिक अवार्ड पनि जित्न सफल भएको सुनुवार भाषाबाट।
हजुर हजुर, एकदमै congratulation छ तपाईँलाई।
Thank you so much. Sunuwar भाषाबाट बेस्ट सिङ्गर होइन, मोडर्न सुनुवार भाषाभाषीको जित्न सफल भएको। म थोरै सुनाउँछु हजुरलाई। कृष्ण सुनुवारको शब्द छ, सङ्गीत हाम्रो पुष्कर सुनुवार दाजुको छ। म थोरै सुनाउँछु। स्यादर पेदर मी गपुक गम्स्यो, स्यादर पेदर मी गपुक गम्स्यो, कोही चाहे के मुल्किम सपारिम्सो, कुर्मिन नमसेवल सेउ नेलकली, सेवा सेवारो आम्नु नेलकली। Thank you.
मैले चाहिँ सेवारो भनेको मात्रै बुझेँ यो तपाईँहरू।
सेवारो किनभने बुझ्नुहुन्छ, मैले चाहिँ हामी किराँती हो होइन।
हजुर
अब सुनुवारको शब्दलाई मात्रै नसमेटेर होइन, राई लिम्बूलाई पनि मैले समेट्ने कोसिस गरेको छु।
हजुर
जस्तै राईहरूले सेवा भन्नुहुन्छ, त्यो पनि नमस्कार हो होइन।
हजुर हजुर हजुर,
अब लिम्बूहरूले सेवारो भन्नुहुन्छ, त्यो नमस्कारै हो, सम्बोधन होइन।
सेवारो। हजुर
अनि हामी सुनुवारले चाहिँ नमसेवल भन्छौँ। अनि तिनैजना किराँत, तिनटै किराँतको चाहिँ यो सम्बोधन होइन गर्ने शब्दहरूलाई चाहिँ राखौँ न भनेर मैले राखेको, समेटेको छु।
हजुर हजुर, सबैलाई समेटेर चाहिँ तपाईँले गाउनुभएको छ। ओके, अहिले चाहिँ हामी अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्दै बिदा लिन चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँलाई thank you so much. त्यसै गरी यतिखेर हामीलाई हेरिरहनु हुने हजुर तमाम दर्शक श्रोताहरूप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको अमूल्य टाइम निकालेर हामीलाई हेरिदिनु भयो होइन। र मेरो भर्खरै लन्च भएको हुन्छ भनन भन्ने गीत हजुरले हेरिदिनु पर्नेछ। म हजुरलाई अनुरोध गर्न चाहन्छु, हुन्छ भनन भर्खरै मैले रिलिज गरिसकेकी छु, हजुरले हेरिदिनुपर्छ र लाइक कमेन्ट के कस्तो लाग्छ हजुरले कमेन्ट दिनु होला भन्न चाहन्छु। र मेरो रहर एल्बमलाई नै माया दिनु होला भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
Thank you.